गाडी देख्छ त यस्तो रोडमा? So well, look at this scenes guys है, म आइसकेको छु राबङ्ला बुद्ध पार्कमा। अलमोस्ट मैले लगभग सो वेल राइट now चाहिँ म छु नाम्चीको सेन्ट्रल पार्कमा है। मेरो कलेज लाइफ, मेरो स्कुल लाइफ सबै बितेको नि त, यस्तो दामी देखिरहेको छ कि। राइट now म छु मामरिङमा है। हिजो नि म नाम्ची जाँदाखेरि सधैँ देखाउने मामरिङ नै हो। मामरिङको भ्यू पोइन्ट, I love Mamring लेखेको जग्गा। सो गाइस, यता चाहिँ हुन्छ हाम्रो भ्युवर है, हाम्रो ब्रदर, एकदमै खुसी लाग्यो भेटेर है। अब कोल्ड ड्रिङ्क्स दिन्छु भन्नुहुन्छ उहाँले हो। Thank you so much brother. ल भेट्दै गरौँ है। कहीँ पाहुना गयो भने स्पेसल नै हुन्छ होइन? हाँसेर नि। मलाई एकदम देखाउनु मन परेको कुरा चाहिँ यहाँ छ है त। र म चाहिँ यहीँदेखि भागौँ जस्तो लागिसक्यो, किन भन्दाखेरि सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। गाउँले भ्लग भन्दा पनि अलिकति ट्राभल गर्ने बेला भ्लग हुन्छ आज पनि है। स्वर भाँसिरहेको छ, खोइ खोइ के भएको नि है। हिजो बेलुका सायद चिसो लागेर होला। हिजो भने बेलुका हामी लगभग 7 बजीतिर आइपुगेको थियौँ है दाजु बहिनी घर। र हजुरलाई म फुल देखाउनु मन लाग्यो। हुन त खासै बेसी फुलेको छैन, तर पनि किन देखाउनु मन लाग्यो भन्दाखेरि चाहिँ नि मम्मीले मजाले सबै फेरि माटो मल हाल्नु भएछ कि। यस्तै हो है, त्यहाँ पनि हाल्नु भएको छ, त्यहाँ चाहिँ भर्खर भर्खर सार्नु भएको रहेछ है। आज भने म कहाँ लाग्दैछु भन्दाखेरि जाँदैछु नाम्चीतर्फ है त। आज गएर नाम्चीमा बस्ने हो, त्यहाँदेखि भोलि राबङ्ला राङ्केतर्फ जाने हो है। म एक्लै जानेवाला छु, अब हेरौँ के कस्तो हुन्छ है त। 10 पनि नागिसकेको छ, 10 बजेर पनि नागिसकेको छ। अब भने खाना खानुपर्छ है त। स्वर अर्कै सुनिरह होला मेरो। सो वेल, आजको सब्जी यहाँ छ है त। र अहिले हाम्रो एकदमै फेमस चल्दो बल्दो यो के भन्दाखेरि सोलदर है। चिप्स पनि छ अझै, सायद बहिनीले लगेर उबारेको है चाहिँ। र त्यो खानासाना हल्का फुल्का खाइयो, अब चाहिँ लाग्दैछ है त। बिहानै भने सन पुऱ्याइसकेको छौँ। गाडीमा एकदमै बेसी सामान छ है, एकदमै लोड हुन्छ आज भने। त्यही हो, सधैँ देखाउने सिमीबारी। खानासाना खायो, अलिअलि भने बिहान घाँस काट्यो है। घाँस त काट्नै पर्ने हुन्छ, बाबा एक्लै हुन्छ घरमा है, बहिनी भने गइसकेको छ स्कुल। स्वर चाहिँ यस्तो भाँसिरहेको छ नि मेरो, के भयो भयो के। र त्यो आजको अब ट्राभल भ्लग भनौँ भन्न चाहिँ, तर अलिकति अल्छी अल्छी लाग्नु हुनसक्छ है। र त्यो अहिले भने चाहिँ आइसकेको छु गाडी राख्ने जग्गामा हो। तपाईँलाई देखाउनु मन लाग्यो के भन्दाखेरि सामान हेर्नु नि, यति बेसी सामान छ कि यो अन्डा है, दुई ट्रे अन्डा छ, बस्तीको प्योर बस्तीको अन्डा पनि पुऱ्याइदिनु पर्नेछ। यो लगिदिनु पर्नेछ राबङ्ला है। यसको पैसा अस्ति दिइसक्नु भएको छ ठुलेमाले। त्यहाँदेखि यहाँतिर सामानहरू छ, के के छ हो। अन्त यहाँ सिलिन्डर पनि लाँदैछु, सिलिन्डर चाहिँ नाम्चीबाट ल्याउनु लागि। र पछाडि डिक्कीमा पनि सामानै छ है। डिक्कीमा चाहिँ छ अदुवा है। अम्बो के गरौँ अब जानुपर्छ है। त्यही हो, अब जग्गा जग्गा देखाउनु छ हजुरलाई, सबै कुरा देखाउनु मिल्दैन होला, किनभने अलिकति हतार पनि छ। हतार भन्नाले पनि त्यो एकदमै स्पिड कुद्ने नै होइन, ठिक्कैको लिमिटमा कुद्ने हो। तर बाटो हुन्छ नि, जग्गा जग्गा चाहिँ नबसिकन जाने हो। पहिला म जस्तो जान्थेँ नि त, पहिलातिर चाहिँ अब चिया पानी खाँदै होइन, बाटोमा बिसाउँदै भ्यू देखाउँदै जान्थेँ। आज खासै देखाउनु पाउँदिनँ जस्तो लागिरहेको छ है त। सो गाइस, यता चाहिँ हुन्छ हाम्रो भ्युवर है, हाम्रो ब्रदर, एकदमै खुसी लाग्यो भेटेर है। अब कोल्ड ड्रिङ्क्स दिन्छु भन्नुहुन्छ उहाँले हो। Thank you so much brother. ल भेट्दै गरौँ है। हुन्छ, आउँदा निस्किनु नि, यही हो मेरो घर कि, आउँदा निस्किनु नि ल। हुन्छ, thank you. हुन्छ, हेर न अब सौदा कति छ। र अहिले भने चाहिँ एकदमै गरम भइरहेको छ। म आइसकेको छु मामरिङ है। तपाईँले देखाउनु होला हाम्रो ब्रोले मिठाई अरे मलाई एपी दिएको छ कि यहीँ छ कि, मैले एपी दिएको थिएँ मलाई है हाम्रो भ्युवरले, हाम्रो ब्रदरले। ओफ, त्यही हो, रम्फू अघि भर्खर आइपुगेको थिएँ। अहिले चाहिँ छु माथि मामरिङमा है। फर्स्टमा तपाईँ रम्फूको बजार हेर्नुहोस्, खासै राम्रो गर्नु पाएन, हल्का फुल्का गाडीबाटै भिडियो गरेको छु, त्यो हेर्नुहोस् ल। त्यहाँदेखि चाहिँ मामरिङको भ्यू हेर्नुहोस् है त। त्यही हो, अब भने चाहिँ म लाग्ने नाम्चीतर्फ है। ढिलो भइसक्यो, ढिलो ढिलो भइसक्यो है मलाई चाहिँ। ओफ, गरम हेर्नु नि, गरम बाङ्गुङ होला केस पनि। सो वेल, अहिले भने चाहिँ हामी इन्टर गर्न आँटेको छौँ हाम्रो रम्फू बजार है त। एकदमै गरम रहेछ, मेरो अनुहार देखाउनु मिल्दैन किनभने एकदमै जाम लागिरहेको छ गाडीको है। पछि गाडी आएको आएकै छ नि त, फेरि एकपट्टि हातमा फेरि फोन बोक्न मिलेन नि त। ओहो, फाइनली फाइनली रम्फू बजार आइयो। सो गाइस, ए रम्फू बजार चाहिँ देख्न सक्नुहुन्छ हजुरले है, सानो छ। सो वेल, राइट now म छु मामरिङमा। हिजो नि म नाम्ची जाँदाखेरि सधैँ देखाउने मामरिङ नै हो। मामरिङको भ्यू पोइन्ट, I love Mamring लेखेको जग्गा। त्यहाँदेखि तपाईँहरूलाई म यहाँदेखि भ्यू देखाउँछु है त। म हिजो सधैँ देखाउँछु, लास्ट टाइम पनि देखाएको थिएँ, दाजु बहिनी आएको थियौँ। यो साइड चाहिँ हाम्रो रम्फू र यो हाम्रो सिक्किमको one of the longest bridge मध्ये एक, जसले चाहिँ हाम्रो वेस्ट बेङ्गाल र सिक्किम जोडिन्छ। र यतापट्टि मामरिङ है, कम्पनीले ढाकिएको छ, घरै घर छ, मजाको छ जग्गा चाहिँ। आज एक्लै चाहिँ एकदम अल्छी लागिरहेको छ है, किन भन्दाखेरि दाजु बहिनी हुँदा एकदम मजा आउँथ्यो, गफ गर्दै जानुहुन्थ्यो। एक्लै त घरि निन्द्रा लाग्ला जस्तो हुन्छ, घरि भोक लागेको जस्तो हुन्छ, घरि के हुन्छ होइन, घरि भोक लागेको जस्तो हुन्छ, घरि के हुन्छ।
त्यही हो, रमाइलो नै भइरहेछ। तर एक्लै जाँदा चाहिँ अलिकति छुट्टै रमाइलो हुन्छ, तर दाजु बहिनी छ भने चाहिँ एकदम रमाइलो हुन्छ है त। अलिक खासमा मेरो पुग्नुपर्ने हो बिहान 10 बजी, अलमोस्ट 1 बज्न आँटेको छ अहिले पनि। 1:30सम्म पुग्छु म भने नाम्ची है। यो चाहिँ हाम्रो घरमा पाउने भाले है। मलाई यो जग्गा नि एकदम दामी लाग्छ, हेर्नु नि कस्तो दामी देखिरहेको छ है। र यतापट्टि चाहिँ बुद्ध भगवान पनि बनाइएको छ, म तपाईँलाई देखाउँछु है त। सो वेल देखिहाल्नु होला, एकदम दामी छ है बनाएको चाहिँ जग्गा। हुन्छ नि, अब एकदम दामी मनपर्छ कि मलाई यस्तो जग्गाहरू, जहाँ चाहिँ दुईपट्टि रुख हुन्छ नि त, दुईपट्टि रुखको बिचमा टक्कै रोड हुन्छ नि, एकदम दामी हुन्छ कि। सो वेल यहाँ भने देख्न सक्नुहुन्छ हजुरले ब्याकग्राउन्डमा हाम्रो माइजूको ड्रिम हाउस बनिँदैछ र म एकदम खुसी लागिरहेछ कि माइजूहरूको घर देख्दा, किन भन्दाखेरि यस्तो दामी छ नि। हेर्नु नि, this one is kitchen है। अब फ्रिज भइहाल्यो, फ्रिज चाहिँ अब मभन्दा अग्लो छ। कस्तो दामी छ कि सबै कुरा। यहाँ भने गिजरहरू छ, के के छ है। र अर्को कुरा मलाई एकदम देखाउनु मन परेको कुरा चाहिँ यहाँ छ है त। हेर्नु नि कति मजाको है, दाँदे है, जुवा है। एकदमै मन परेको कुरा मलाई हेर्नु नि यो है। मलाई चाहिँ एकदम मन परेको कुरा चाहिँ यो हो, हलो छ, जुवा छ है, त्यो चाहिँ दाँदे, कतिपयलाई याद छ। र हजुरलाई भन्नुपर्दाखेरि चाहिँ गाइस ऊ छ नि त्यहाँदेखि चाहिँ सोफा बनिन्छ है। उफ त्यहाँ बनिँदैछ सोफा, त्यहाँ सबै सोफा, यो पनि सबै ह्यान्डमेड है, यहाँ पनि बनिँदैछ, कम्प्लिट भएको छैन, भोलि चाहिँ कम्प्लिट भएपछि दामी देख्छ। यहाँतिर पनि आउँछ, यहाँ डल्लै सोफा आउँछ है त। भोलि पछि कम्प्लिट भएपछि पनि देखाउने छु, एकदम दामी हुन्छ। र म तपाईँलाई चाहिँ भ्यू देखाउँछु है त, कस्तो देख्छ यहाँदेखि भनेर। Let's see, यत्तिको देख्छ भ्यू चाहिँ। म कस्तो दामी फुल है यो चाहिँ। I think मैले फर्स्ट टाइम देखेको होला, यस्तो फुलै देखेको थिइनँ। कस्तो दामी लाग्यो कि मलाई चाहिँ। हा हा हा। र त्यही गाइस हजुरलाई के कस्तो लाग्यो भन्नु होला है त। माइजूहरूको घर स्टिल बन्दैछ, झन् बनेपछि दामी देख्छ कि। र त्यो गाइस म चाहिँ एकदम खुसी लाग्छ माइजूहरूले यस्तो दामी बनाउँदैछ भनेर। फेरि म चाहिँ कस्तो मान्छे भन्दाखेरि अरूको खुसीमा पनि खुसी हुने मान्छे हो नि त म झन् होइन। झन् आफ्नो मान्छेको खुसीमा त आफू खुसी हुने कुरा नै हो होइन कि कसो है त। यदि तपाईँहरूलाई पनि खुसी रहन चाहनुहुन्छ भने चाहिँ अरूको खुसीमा पनि आफू रमाउनु सक्नुपर्छ, सिक्नुपर्छ के हुन्छ नि। अब अरूको सक्सेसमा पनि आफू रमाउनु सक्नुपर्छ या रमाउनु सिक्नुपर्छ, अनि मात्रै हामी सधैँ खुसी रहन्छौँ है त। त्यही हो। सो वेल राइट now चाहिँ म छु हाम्रो माइजूको घरमा है। स्वर एकदम भाँसिरहेको छ। अब यहाँको खाना खाएपछि चाहिँ स्वर एकदम ठिक हुन्छ जस्तो लागिरहेछ मेरो चाहिँ। यता हाम्रो प्यारो माइजू र हजुरले देखिहाल्नु होला है हाम्रो माइजूको घर के कस्तो भएको छ भनेर। त्यही हो, आज चाहिँ यस्तै स्पेसल बनाउनु भएको छ है हाम्रो लागि। अब खानुपर्छ आनन्दले। फेरि खाने पनि म र माइजू मात्रै हो क्या, अरू छैनन् कोही पनि। फेरि घर ठुलो छ है फेरि। र त्यो आजको लागि यति नै। सो वेल अब भने चाहिँ म लाग्न आँटेको नाम्चीबाट कहाँ जाने भन्दाखेरि राबुङला, हाम्रो राङ्केतर्फ। के भयो? हेलो भन्नु, हेलो भन्नु, खोइ फोन हेरेको हेरेको छ कोही चाहिँ हो। सो वेल राइट now चाहिँ म छु नाम्चीको सेन्ट्रल पार्कमा है। मेरो कलेज लाइफ, मेरो स्कुल लाइफ सबै यहीँ बितेको नि त। यस्तो दामी देखिरहेको छ कि हुन्छ। अब पहिलाभन्दा खासै निकै बदलेको छ। मैले I think 2018मा सकेको होला स्कुल, then college 2021 22 something सकेको, 22मा होला सायद। एकदम रमाइलो भएको थियो कि होइन, सबै कुरा याद आयो कि मलाई, पहिलाको रिकल भइरहेको छ। माइजू चाहिँ त्यहाँ बक्स किन्नु हुँदैछ कि दोकानभित्र। नाम्चीलाई चाहिँ बाई बाई गरेर जाँदैछु म भने राबङ्लातर्फ है त। हेर्नु नि म दामथाङ पुग्न आँटेको छु। मौसम हेर्नु नि, मौसम कस्तो भइरहेको छ देख्न सक्नुहुन्छ हजुरले है। एकदम चिसो मौसम भइरहेको छ। नाम्चीमा हल्का फुल्का गरम गरम भएको थियो है। अब दामथाङ पुगिन्छ, त्यहाँदेखि दामथाङदेखि राबङ पुगिन्छ है। हेरौँ बुद्धबाग भएछ भने जान्छु म, आनन्दले जानुपर्छ। कस्तो चिल भइरहेको छ क्या मौसम चाहिँ। र त्यो हिजो आजको भ्लग त्यस्तै त्यस्तै हुन्छ, खासै राम्रो हुँदैन, किन भन्दाखेरि म एक्लै हो, खासै अल्छी अल्छी, मतलब अलिक अल्छी लाग्दो हुनसक्छ है त। हिजो र आजको भ्लग सायद एउटै मात्रै भ्लग बनाउँछु होला हिजो र आजको जोडेर है। हेरौँ के कस्तो हुन्छ। मौसम हेर्नु नि, मौसम के हो यस्तो। जग्गा जग्गामा चाहिँ गाइस होइन गाडी नदेख्ने खालको अन्धकार छ है।
यतिको त अथवा हो स्वर्ग भनौँ यतिको त। सनराइज भ्यू पोइन्ट आइपुगिसकेको छौँ हामी। सनराइज भ्यू पोइन्टको लागि चाहिँ हजुरहरूले यो छ उकालो, यो गएको बाटो, यो उकालो जानुपर्ने हुन्छ है। गाडी देख्छ त यस्तो रोडमा? अह अब भिडियो नगरौँ होला है, अलिक ध्यान दिनु पऱ्यो कुदाउनुमा ल। So well, look at this scenes guys है, म आइसकेको छु राबङ्ला बुद्ध पार्कमा। अलमोस्ट मैले लगभग आधी घन्टा यही प्लेसमा बसिरहेको छु, किन भन्दाखेरि त्यत्तिकै फोन पनि चलाएन, जस्ट यो मूर्तिलाई हेर्दै बसेँ, वरिपरिको वातावरण हेर्दै बसेँ। यसो शान्त वातावरण एकदमै कस्तो दामी फिल भइरहेको छ कि आफूले आफूलाई। र त्यही हो, यो बुद्ध पार्कको कुरा गर्नु पर्दाखेरि एकदमै वान अफ the longest छ है। मूर्ति देख्न सक्नुहुन्छ हजुरले, एकदमै बेसी हावा चल्यो कि होइन, अघि चाहिँ क्लियर थिएन है, अहिले चाहिँ भने क्लियर देखिरहेको छ। मौसम यस्तो भइरहेछ, सायद पानी पर्छ होला आज हो। गाडीमा यति बेसी लोड छ, गाडी माथि पर राखेको छु। यहाँ चाहिँ मैले 80 रुपियाँ टिकट काटी काटी आएको छु। हामी लोकललाई नै 80 रुपियाँ टिकट पर्दो रहेछ, सिक्किमकोलाई पनि 80 रुपियाँको टिकट काटेँ, त्यहाँदेखि चाहिँ पसेको छु है हाम्रो भगवान् बुद्धको स्ट्याचु हेर्नको लागि, प्लस यहाँको पिस हुन्छ नि, अब पिस वातावरणको स्वाद लिनको लागि भनौँ है। र म चाहिँ पहिला हुन्छ नि फर्स्ट टाइम आएको भनेको क्लास 10 हुँदाखेरि आएको थिएँ। आउनु त त्यहाँदेखि बादमा धेरै ताल आइसकेको छु, अलमोस्ट 10-15 ताल पनि बेसी हो। तर क्लास 10को मेमोरिज चाहिँ के थियो भन्दाखेरि हामीले बसमा आएको थियौँ है। 9, 10, 9, 10 होइन, 10 र 11को स्टुडेन्ट होला सायद, 10, 11, 12को स्टुडेन्ट आएको थियौँ हामी, टुरिज्मको डिपार्टमेन्टको स्टुडेन्ट है। मैले चाहिँ क्लास 10मा टुरिज्म पढेको थिएँ नि त है, 11, 12 चाहिँ कमर्स पढेको। त्यति बेलाको रमाइलो यादहरू अहिले याद आयो है। त्यहाँदेखि बादमा मम्मीहरूसँग कति ताल आएको, मम्मी बाबा आमाहरूसँग आएको थिएँ, रमाइलो भयो कि होइन। हेर्नु नि स्ट्याचु है, कस्तो दामी देखिरहेको छ। अब भने चाहिँ बुद्ध पार्कबाट फर्किने हो है। एकछिनमा यस्तो भयो कि मौसम। र अब गएर चाहिँ ठुलेमालाई गाडीमा पिक गर्नुपर्नेछ, त्यहाँदेखि चाहिँ जानुपर्नेछ ठुलेमाको घर है, राङ्केतर्फ। फिलहाल भने चाहिँ म आइसकेको छु ठुलेमाको घरमा है। माथितिर भिडियो गर्न पाएन, ठुलेमालाई भेटेको भिडियो गर्न पाएन अघि चाहिँ, किन भन्दाखेरि अलिकति ठुलेमाको साथी पनि थिए, प्लस सामान पनि धेरै थियो ठुलेमा है। जेसी हेर्नु, जेसी, जेसी, आइ हिँड। र म चाहिँ यहीँदेखि भागौँ जस्तो लागिसक्यो, किन भन्दाखेरि सब्जी इस्कुस पकाउने हेरेँ नि त। फोनको ब्याट्री छैन, एक त लाइट पनि छैन जस्तो छ हो। 5% पुगिरहेको छ यो भ्लग गर्ने फोनको त, बिजोग भइदियो। ओइ जेसी, ओइ, म कति खुसी भयो ठुलेमा हेर्नु, ठुलेमा देखेर। सोल म चाहिँ खासमा चाहिँ भाउजू भेट्नु आएको थिएँ हो, देवर आएको नि त होइन। नानी चाहिँ यहाँ छ, के राख्नु भाउजू नानीको नाम?
एड्रिका।
सोच्नु भयो त पुरै।
चट्टै आउँदैन नि त नाम।
अप्ठ्यारो नाम राख्नुभएछ नि त। नानी चाहिँ खोइ कोपट्टि गएछ, आमापट्टि गयो कि बाउपट्टि गयो? नाक हेर्दा भाउजूपट्टि गयो कि क्या हो? होइन न।
होइन।
बाउपट्टि गएछ, अलिक लामो हुने रहेछ भनेपछि। सो वेल, मौसम चाहिँ यस्तो देखिरहेको छ है यति बेला चाहिँ। म यहाँ छु। लु खान्छु नि अलिकति, के छ माम? कम्ती खान्छु, कम्ती। मिठो लाग्छ होइन, कम्ती मात्रै। पेटमा हाल्नु ल, कम्ती मात्रै। होइन, कम्ती मात्रै हाल्नु नि। कोपी पकाइराख्नु भएको भाउजूलाई? यहाँ चाहिँ बुहारी स्याहार्ने काम हुँदैछ हेर्नु है। यहाँ रहेछ गाइस, खास चाहिँ सुत्केरी स्याहार्नु लागिराखेको है। हेर्नु नि आमामामा, खसीको मासु, आँखाभरि आँसु है। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है। अब बेलुकाको डिनरको समय भनौँ। अब म आएपछि अलिक स्पेसल नै हुन्छ है। अब म कहीँ पाहुना गयो भने स्पेसल नै हुन्छ होइन। हाँसो हेर्नु नि, यस्तो हँसाउँछ नि हौ है। र आज भने चाहिँ यहाँ भने कर्ची मर्ची, दाल, आलु यस्तो नै छ है त। आज पनि सबजना बसेर खाइरहेछौँ। कस्तो हाँसिदिएको अन्त? खै हेलो भन्नु नि, हेलो भन्नु नि, ठुलो स्वरले। हेलो। हेलो भन्नु नि, निकाल, तिमी आएको छैन भिडियोमा, हेलो भन्नु न।
हेलो।
ठिकै हुनुहुन्छ?
हजुर भन्न।
अँ, ऊ बोल्दैन नि क्यामेरा, अरू बेला त क्या बेसी बोलिरहेको हुन्छ कि, यति बेला चाहिँ बोल्दैन।
हजुर भन्न।
अँ, भयो।